ए हुन्छ।
म बुझेँ, म फेरि प्रचार गरेर बेचिदिन्छु बरु, म एकदम रोक्छु।
अनि
एउटा कुरा याद गरेको, तपाईँको चेली भरतपुरको कि यतैको
अर्को
तपाईँको कुरा गर्दाखेरि
ताप्लेजुङ।
ताप्लेजुङको
तपाईँको कुरा गरेँ कि ए के भने म त उता गएँ भन्दा मेरो माइतीहरू त उतै त्यता छ भन्नु होइन, ती गणेशमानहरू हो हो त आएको क्या, एकदम बुहारी पर्दछ।
तपाईँको बुहारी याङमाहरू हो नि?
यहाँ हो नि त हो।
त्यही त यहाँ त बुहारी गर्छ अनि बाबा भन्छ, अनि भेटघाट भइबस्छ नि, मलामी सलामी यता कता रहेछ भरै खाना अरे तपाईँ।
फेरि हाम्रो चाहिँ थुना हो फेरि। ऊ यहाँ अहिले आउनु भएको छ क्या,
ए
बहिनी होइन उहाँकै?
अँ, कान्छी बहिनी।
अस्ति त्यहाँ हाम्रो याङमा बहिनी बसेछ लक्ष्मी मार्गमा,
उहाँ तपाईँ थुप्रो नि, 7 जना हो नि। जेठी माइली, माइली बित्नुभयो, साइली।
मनोज बाँको छोरी होइन?
अँ, म हो।
र एकचोटि 5 नम्बरमा पनि भेट भयो भरतपुरको याङमा बस्दाखेरि।
होइन, उहाँहरू नि घरको थुनाएर आउँदा यता म यहाँ कसोमा आउँछु भन्नुभयो कि कसोमा आउँदो रहेछ हौ?
यता निस्किन्छ अरे ढुक्कै, म त यता
होइन, हाम्रोमा होइन, वंशहरूको भेला हुँदा चाहिँ यहाँ यता भन्छ कि कुरा।
ए यहाँ कारबारी कारबारीतिर
कारबारीहरूकोतिर हो,
फेरि उहाँले कारबारी पनि भन्नुहुन्न कि, अनि म कहाँ।
जान्दैन नि त।
त्यसो भने अस्ति मलाई कहाँ पो माथि बेलबारीमा पो होला होइन, एकचोटि
अनि उनीहरूको वंशावली फेरि मसँग छ।
ए रुम्ताङकै ए
होइन ऊ के अरे याङमाहरूको वंशावली मसँग छ नि त, मैले बनाइदिएको छु, बनाउँदैछु। अनि उनीहरूलाई चाहिँ नि त्यो कस्तो भने वंशावली छ होइन, कोही छैन पढ्न जान्ने क्या। तर मैले त्यो काइते अक्षरमा ल्याएको छ।
ए।
ए
अनि त्यो चाहिँ मैले अहिले त धेरैवटा वंशावली हेर्दा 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 बानी भइसक्यो क्या, निकै जान्ने भइसक्यो।
त्यो काइते अक्षर चाहिँ खै
अनि बाबा फुत्याइरहेको छु कि भनेको ल्याएँ। अनि ल्याएपछि हेरेँ, अब गफ त दिएँ होइन, भन्नु पऱ्यो नि। 5-6 दिन लाएर अनि हेर्दा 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 एक दुईवटा अक्षर मैले त्यो बुझ्न सकेको छैन, बाँकी सबै क्लियर गरेर दिएको छु क्या। अनि अस्ति उनीहरूले त्यहाँबाट के गरेछ भने मिटिङ गरेको रहेछ, गरेको त्यत्रो दिनुपर्छ है भनेर अब 2-4 हजार कति हो दिँदै थियो, आउँदै दिँदै थियो। अब पर्दैन हौ भनेपछि फेरि अर्कोचोटि भन्छ होइन दिने नै भन्छ, दिएको चाहिँ छैन। अनि त्यसको कपी चाहिँ मैले सबै दिएको छु क्या, एक एक एउटा आउँछ त्यसलाई पनि दिएको छु, अर्को आउँछ त्यसलाई पनि दिएको छु, अर्को आउँछ त्यसलाई पनि दिएको छु, कम्प्युटरमा राखिदिएको छु। तपाईँहरूको कुन ठाउँबाट चाहिँ जोड्नु पर्ने हो तपाईँहरूको चाहिँ अब बाँकी नै छ। अनि त्यो उहाँहरूको 14-15 पुस्ताको छ क्या, तर गफै लागेको जस्तो हुन्छ। त्यो मैले चाहिँ त्यो उल्था नगरेको भए नि अरूले उल्था गर्नु अबकोले सक्दैन। अनि त्यो कुरा गर्दै जाँदा माङबाङसँग भेट भयो, माङबाङले भन्यो साहित्य अक्षर त हाम्रो कामी पनि पो निकै राम्रो ल्याउँछ अरे भालो ल्याउँछ अरे भनेको। अनि होला नि त भनेर दुई तिनवटा अक्षरमा अल्झेको थिएँ नि त। अनि कामी बुढालाई बोलाएँ, एक त किन पो बोलाउनु भयो सर, पछि आयो आउनु चाहिँ होइन, हाफ बोइल भएर आएछ। अब आफूसँगै राखेर देखाउनु पऱ्यो नि, चस्मा सर हौ मैले त यस्तो होइन, टन्न खाएर आएको रहेछ, भ्वात्तै आएर अनि आफूले पनि खाइहाल्ने नि।
के अरे
अनि अर्कोचोटि आएपछि चस्मा लाएर यसो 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 हेऱ्यो, लु यो मैले सकिनँ भन्नु होइन।
यो पढ्ने मान्छे छ हौ माथि वास्तवमा।
अनि उसले त्यसो भनिसकेपछि उसले अर्को मान्छे देखायो, एउटा तमकमा यस्तो हरि चामलिङ के भन्ने छ, त्यो मास्टर हो, उहाँलाई चाहिँ निकै थाहा छ, यो चाहिँ सबै थाहा छ भनेर भन्यो होइन। अनि त्यो मान्छे को त भनेर पत्ता लगाउनु लाउँदाखेरि मैले तमको हाम्रो वंशलाई गर्नु त्यो पनि मास्टर, त्यो उसले भनेको चामलिङ पनि मास्टर। अनि उसले पनि विभिन्न माध्यमबाट चाहिँ गरेर सम्पर्क गरेर गरेछ।
त्यो काइती अक्षर पढ्ने चाहिँ मलाई जान्न छ भनेर कसले जान्नु जान्दैन भन्छ। हेर्नु है, भेट्नु जाउँ भनेको त होइन, मतलब पाएँ सबै पाएँ हो, कसले चाहिँ भन्छ अनि तर मैले त तपाईँको 95% चाहिँ त्यो छिचोलिसकेको छु, सबै उतारिसकेको छु क्या।
त्यो नछिटोलेको चाहिँ बाटो लगाएर मलाई पठाउनु त म त्यो माथि पठाउँछु त्यो एउटा मामा छ कि टेकबहादुर केरुङ, तिनीहरू सबै काइते पढ्छ। हाम्रो बाबुले पुरै पढ्छ काइते, मेरो बाबुले पढ्ने अनि उसको सँगसँगै पढ्ने टेकबहादुर केरुङ छ। 60 65 18 साल कसले 18 साले छ कलेज वार्ड नम्बर 7 को वडा अध्यक्ष नेपाली काङ्ग्रेसबाट छ। अहिले पनि फोनमा कन्ट्याक्ट हुन सक्छ। साहित्य अक्षर कस्तो छ, पहिला चौकी गर्ने हाम्रो पापाहरूको जन्तर मन्त्र तन्त्रको किताब चाहिँ हाम्रो पापाहरू मजाले पढ्थ्यो। तर त्यसलाई मैले ध्यान गर्दिनँ कपी गर्ने अथवा नेपालीमा त्यो त्यति राम्रो हुन्थ्यो हाम्रो पापाहरू। तर हामीले त पढ्न जान्थ्यौँ न, त्यो खोप्ला दिएको छ, ऐजनको यस्तो दिएको छ, यस्तो यस्तो छ कि इकार आकार कस्तो कता कता भनेर त्यसलाई शब्द बनाउँथ्यो क्या, एउटै एउटै अक्षरबाट शब्द बनाउँथ्यो।
हुन्छ हुन्छ, म त्यो कपी गरिदिन्छु।
यसो गरेर मार्क लाउँदा कम्प्युटर छ होला, मार्क लाउँदा यो यसको नेपालीमा के हुन्छ भनेर म त्यो सेन्ड गरेर अनि उता पछिको पञ्चबहादुर राई चिन्नुहुन्छ नि, म सुनेको मात्रै थिएँ, तर पोहोरको साल भेटाएँ।
छ।
मान्छे यसरी भेटाएँ, नाम मात्रै सुनेको। तर ए एकजना हाम्रो छुनाकै छोरा हो सूर्य भन्ने गाउँको
होइन के भयो, यतै हो।
यसलाई बस्न यतै पो ल्याइदिनु त। अन्त बस्नु त लु
राख्ने पो भएर
ए भाइ नमस्ते।
आइपुग्नु भयो,
आएँ नि हौ।
सफलै भयो है।
एकदम एकदम गुड।
होइन, सामान्य रेकर्ड गरेको।
त्यो त के परे घर साम्ताङमा भेट भएको थियो, पानी मागेको होइन, थाहा पो दिएन होइन, उसले चाहिँ उता दिएको थियो क्या मलाई के परे।
पानी मागेको भनेको दाजु माथिबाट फर्किँदा लिएको पानी दाजु।
होइन त्यो होइन, पानी
कुखुराको सबै
पिउने पानीलाई ए
पिउने पानी
हुन्छ।
अनि मसँग थिएन ल्याइपठाएको।
दाल कता खाना एउटा
एउटा पुगेन। अनि एसटिएम त्यही रहेछ कि उहाँले दियो भने चाहिँ मैले खाइनँ।
सम्राट ल्याइदेऊ त बस्नु।
ममता चाहिँ क्यान्सल गर्नु होला, मेरो दाँतले काम गर्दैन, खेर जान्छ कि मेरो नि पापा पनि टोक्दैन
म त
होइन यो चाहिँ नरम हड्डी छैन।
होइन, केही नै टोक्ने चाहिँ हुँदैन।
अब यो कसरी बस्ने ठाउँ त भएन, यहाँ भुइँमा
अनि यसो यस्तो
मलाई त रुले छ ल,
बस्ने ठाउँै भएन।
के भएर
म त बङ्गुर खान्छु ल।
धेरै नै कहानी हुँदै तपाईँहरूले पनि सुनाएको हो, सुनाउँछ दाँतको विषयमा।
त्यसो भने दाजु यसो पनि छ, यो म मिक्सरमा पठाइदिन्छु नि।
यो त यो यहीँ आउँछु बरु होइन, अनि दालसँग खान्छु ल। कि ग्रेभी मात्रै हो मलाई होइन, कि त 60-70 सिटी हाल्नुपर्छ मासु त।
घर साम्ताङ पनि पहिलोचोटि रहेछ क्या।
हिजो पनि
चाल सकिन्छ
अँ सर पहिला पनि आउनुभएको थियो नि, किन भन्थ्यो, नजिकै उसको त उसको घरदेखि सात सिटिजन त नजिकै हो नि।
त्यो उता खातामसाबाट दाजु।
उसको त ए खाटमा गरेछ ऊ त।
ऊ खाताङ साको हो नि,
ए म त पाथेका जस्तो लाग्यो, छेउछाउमा रहेछ नि त।
पाथेका पाथेका छेउछाउ है।
खाटमको गुरुङ केटाहरू त्यहाँतिर
त्यो खै त्यो पाखा चाहिँ सोधिनँ क्या उहाँको नि।
साम्बाङ साम्बाङ के साम्बाङ
किन हो, डर लागेर कि? डर लागेर कि
नसोधेको होइन, त्यति बेला सोध्नै उयो भएन नि।
कहाँ राखिदिनु हौ एकछिन। यो दाल
खोइ भाइ हेलो,
खानु न हौ, उता कता हुन्छ
राणा साम्पाङहरू केही साम्पाङ हुनसक्छ।
लाल साम्पाङ, राणा साम्पाङ, अनि एउटा साम्पाङको घर चाहिँ काइदाको छ हौ, अर्कै छ हौ।
भालु
त्यो माथि भेटाएँ, यो माथि धनकुटातिर रहेछ हौ।
थोङरेप्पा, ए
ए हिराङ साम्पाङ
हिराङ हुन्छ, हिराङ चाम्पाङ, थोङरेप्पा चाम्पाङ, थुप्रो चाम्पाङ हुन्छ नि।
काइदाको हिराङ साम्पाङहरू तपाईँको साम्पाङ र हाम्रो बन्द भाषा अलिक मिल्नु खोज्छ है। हामी बेसु भन्छ नि, बिच्चु भन्छ बेसुलाई
होइन? साम्पाङ भाषा फाटै हुन्छ।
अलग्गै हो नि।
कहाँ जानु त?
होइन, कता हुनुहुन्छ हौ दाजु? ठिक छ त।
सँगै खायो हुन्छ।
को दाइ?
हो फुल दाजु।
अहिले खानु त
मलाई त काम गर्नु।
कि दाइले त सुगर पो छ नि, त्यो विचार गरेको छ कि छैन? थाहा छ कि थाहा होला उसलाई, देवीलाई।
सुगर हो?
अर्कै खाना पाइदिन्छ नि।
होइन सर, आज एक दिनमा त ठिकै छ, भोलि चाहिँ गर्छु। आज भने खाता हुन्छ नि एक दिन त।
होइन, असर
एकै दिनले पनि।
सुगर लेभल हाई हुन्छ असरको।
बुबु बुबु उभियो
तपाईँहरूलाई एउटा कुरो अहिले पनि भन्छु कि
अब त्यो यस्तो खालको ज्वाइँहरूले यस्तो कुरो गरो, खान नपाए यस्तो कुरो गरो भन्नुहुन्छ होला।
म त 28 सालदेखि बसेको मान्छे
त्यो कार्यालय पनि तपाईँहरू नखाइदिनु, बेलुका बरु म लड्नेरी खान्छु।
त्यो
गलत कुरो
होइन,
एक प्याक दिँदा हुन्छ कि
किनभने कसै बेला त त्यो सुकेको बेला चाहिँ सम्झाउनु पर्छ।
यस्तो के हामीलाई थाहा हुन्छ के,
एक प्याक हौ।
होइन, हामीलाई थाहा हुन्छ असल के, किनभने एउटा विश्वास गरेको हुन्छ कि मान्छेले विश्वासको आधारमा चल्ने हो नि त। अब विश्वास गरे भरे त्यो खलबली भएर काम छैन।
बहिनी खानुभयो अब त।
मान्छेहरू
मेरो बुवा अमर बुवा खानुहुन्छ, काका छैन होला है, आउनुहुन्न।
खाना खान लानेमा
भान्जा भाइ, खै जेबी भान्जा, जेबी भान्जा भाइ
चतुर हुनुपर्छ।
फोन गरेर उठाउनु भएन।
मोटरसाइकल जानु नि दाइ।
कसले खायो कसले खाएन हेर्ने हो भने चतुर हुनुपर्छ। अरू बेसी के हो, चतुर हुनु पर्यो। कसले खायो कसले खाएन हेर्ने
पत्ता सुनाउँछु भने आज त्यसै दिने भइगयो।
स्वागत हो कि
पत्र बनाएको तपाईँहरूको त यहाँ
खाना चाहिँ कसले खायो खाएन भन्ने हेर्ने चाहिँ चतुर हुनु, त्यति नै हो। एकताली खाओस् खाने जाउँ भन्ने हो होइन।
फेरि यस्तो मान्छे छ हेर त साथीको गेटमा खायो किन खायो कसले हेर्ने भयो?
होइन हौ,
गेटमै त हेर्ने हो त, अगाडि जाँदैछ कि पछाडि जाँदैछ।
गेटमा त काम छैन के, यहाँ भित्र पसेपछि कसले खायो कसले हेर्ने हो, वेटिङमा हेर्ने हो।
यत्रो खाएको होइन
होइन, कसले खायो कसले खाएन हेर्ने चाहिँ त्यो चतुर हुनु पर्यो।
गेटमै नहेर्नु भनेपछि
खायो हुँदैन, त्यो गेटमा छिरेपछि चाहिँ को कसले खायो हेर्ने त्यो हो कि फोकस चाहिँ त्यही हो।
बहिनी यता भान्जालाई
अब त्यो
होइन, उ त्यो सिसिटी ल्याउँदै गर्दा हुन्छ के?
भान्जा खानु
होइन,
भोलि होइन रहेको काम चाहिँ के रह्यो अब?
अब भोलि त
होइन, कुन चाहिँ
बन्दुकै हानेर
पाहुनाको
त्यो
किचनको पर्दैन न।
उसको त आजै 2 महिना
मलाई लाग्छ त्यस्तो पर्दैन जस्तो लाग्छ।
दुईटा मात्रै गरौँ, जता जता स्विच चल्छ त्यता
त्यहाँ
त्यहाँनिर दुईटा उ चाहिँ बनाउनु जोडी।
त्यो नगर्नु होइन, बरु त्यो चुल्हा खन्नु चाहिँ आउँदैन दाइ मलाई।
होइन,
आउँछ त।
हो, त्यो खनौँला होइन, दुइटा खनौँ।
जोडी खन्नुपर्छ।
जोडी हुन्छ।
जोडी भन्दा नि त्यो मलाई त जहाँसम्म लाग्छ नि, जहाँ धन्दा गर्छ नि त्यही एउटा खनौँ के, त्यो छेउमै। त्यो अब भैँसीको मासु दिएपछि त के अरे मोल्नु सक्दैन। तातो पानी तताएको तताएको गरिदिउँ कि
तातो पानी चाहिँ पर भाँडा धुनेलाई
के अरे उयो लाउँ होइन। त्यसो त जहाँ जहाँ धन्दा गर्छ नि त्यो छेउमा एउटा खनौँ।
ए हुन्छ।
अनि हाम्रो छेउमा एउटा हाम्रो त्यो भैँसीको मासु पकाउनुमा चाहिँ एउटा चुल्हा खनौँ होइन। अनि त्यो उता चुल्हामा चाहिँ पुरा लाएर एउटा ठुलो उयसमा बकेटमा पानी तताइराखौँ। अनि त्यो धन्दा गर्ने मान्छेलाई पनि तातो पानी देऊ भन्नु मिलेन।
भाइ, त्यो सानो एउटा ग्यास चुल्हा बनाइदिनु हुन्छ, त्यहाँनिर तताइराख्नु।
ग्यास
सानो बनाएर
खालि तपाईँको चाहिँ पैसै मात्रै हुन्छ त, ग्यासै मात्रै
होइन, दाउरामा पैसा त पैसा होइन, होइन, दाउरामा चाहिँ भनेको मामा कोइलाले पनि त्यो तातिरह्यो। ग्यासमा भनेको त्यो एक लेभलमा जान्छ, पानी उम्लेको उम्लेको गर्छ कि। अब हुन्छ भने चाहिँ मेरो विचार चाहिँ हुन त धन्दा गर्ने मान्छे को को छन्?
एक दिनमा धेरै हजार रुपियाँ खर्च हुन्छ ग्यासमा।
अब धन्दा गर्ने मान्छेहरू उता के
मान्छे बोलाउनुहुन्छ भने चाहिँ दाइ तातो पानी त एकदम चाहिन्छ।
तातो पानी चाहिन्छ है, तातो पानी चाहिँ चाहिन्छ।
यताकै मान्छेलाई गर्ने हामी नै गर्छौँ भन्नु भने पनि गाह्रै हुन्छ। धन्दा गर्नु चाहिँ जो कोहीले चाहिँ सक्दैन।
त्यो भाइले भने जस्तै यसो जहाँ धन्दा गरिन्छ त्यसको छेउमा
धन्दा गर्ने गाउँले छैन होइन।
एउटा चुल्हा बनाउने, एउटा खोसी त्यहीँ राखिदिने अथवा खोसी, अनि कोइला त्यो डनडन लगाइदियो, अनि उनीहरूले चाहेन भने पनि त्यो कोइलाले त तातो भइरहेको हुन्छ नि त।
चुलै बनाइदिएर त्यहीँ अब फुक्ने पराई नै हुन्छ नि। अँ ल अँ
अनि यसरी दिउरेले उगाउँछ, खै खै गर्छन् भन्ने कुरो चाहिँ त्यो
अब चुला हजुर, चुला बनाउनेमा एउटा मेन्टु काइला, एउटा सुरज भान्जा, एउटा अमृत राई हो।
अब अमृत राईलाई दिउँ न त भोलि
अमृत राई, मेन्टु,
गलत।
त्यति।
के सुरज के
गलत भयो, गलत भयो।
होइन, अन्डरग्राउन्ड चुला मौनी मौनी
लिनुहुन्छ नामै लिनु न त।
होइन, उसले हाम्रो दाजुले त उयोमा एक
अब म दाइको मलाई थाहा छैन, दाइको मलाई थाहा छैन कि।
तर भोलि नि बिहानैदेखि हो,
त्यो त बिहानदेखि नै एकदम बिहान।
बिहानैदेखि
त्यसो भने नि बिहानैदेखि भने एउटा चुला चाहिँ बिहानै बनाउनु,
चुल्हा चाहिँ कस्तो
पाना जस्तो हो नि।
किनभने खानाको लागि त तरकारी बनाउनै पर्छ।
होइन, दुलो चुल्हा राम्रो हुन्छ।
अनि भरे चाहिँ त्यतिखेरको कि दाल खानु पर्यो
जबल
सोनम
यसो दाइ होइन, एकछिन न मामा म यसो बिहानैदेखि हो भन्ने कुरो होइन कि,
कि मासै बनाउने हो भने चाहिँ एउटा बनाउँदा ठिक्क हुन्छ क्या। त्यो बिहान थाक टार्छ नि त।
हुन्छ
बिहानैदेखि हो होइन, तर बिहान आउने मान्छे को को हो त्यो चाहिँ हो।
अनि पछि
दाजु, दाजु
भान्जा पनि
बिरामी त सक्दैन।
होइन दाइ हुनुहुन्न,
कस्तो बनाउने?
हामी त्यो
बस्ती जानुभएको छ कि? अमर बुवालाई चाहिँ बोला न।
त्यस्तो कि दुलो चुल्हा?
दुलो चुल्हा, दुलो चुल्हा।
नसुन्नु मैले कुरो हामी त्यो
म
30 गतेको दिन मान्छे कति,
यहाँ हेर्ला चुल्हा आउने हामी दुईजना बराबर खान्छौँ कि।
30 गतेको दिन कति मान्छे थियो?
होइन, हामी दुईजना एउटै किन
30 गतेको दिन कति मान्छे भयो? अहिले को छ?
कुन कुन मलाई थाहा छैन, अर्को खालको होला हौ। खै त छैन, हामी केही छैन रहेछ निकालो। होइन, यो अर्को खालको लिएको के पो भने डबल मिन्ट कि के लिएको क्या?
निम्तार हुन्छ नि दाइ, खाने बेला मात्रै हुन्छ दाइ, काम गर्ने बेला हुँदैन।
शीतल शीतल आउँछ भन्छ।
मान्छे कोही
अब यो 8 गते हेरौँ न, 8 गते त्यो भान्से पिठा होइन,
अस्ति मैले एक प्याकेट लिएको थिएँ क्या, त्यो मिन्ट हो क्या।
8 गते भान्से पिठा हुन्छ नि, त्यो नसिताको मान्छे पनि आउँछ यहाँ, हेरिराख्नु ल।
8 गते चाहिँ
म लेख्दै दिन्छु यसो र मैले भनेको यस्तो झमेलो नगर्नु, हुन्छ भने बरु 2-4 हजार रुपियाँ बढी जाला होइन, जिम्मा दिनु सिद्धो के उनीहरूले पुरै गर्ने हो। यो टेन्ट नि, यो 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 गाँस्नु कम्ती गाह्रो भयो त आज।
आमामामा
म ढिलो भयो होला भनेर म 1 बजी आएको होइन, 12:45 बजी आएको होइन, भर्खर जाँदै हुनु रहेछ हाम्रो बुढा सरहरू होइन, यता मामाहरू पनि गएर काटियो। मैले सोचेँ ढिलो होला भनेर, होइन तपाईँ पनि आउनुभयो, तपाईँ होइन, तपाईँहरूको नाम लिनुपर्ने आवश्यकता छैन मामा।
मेरो नाम
अनि यो गतिले चाहिँ 7 गते पनि बिहान 11 बजी मात्रै आयो हुन्छ। अनि यहाँ त त्यो निम्ताहरूले त कुटेर हिँड्छ त।
हामीले यस्तो गर्यो।
खाना त दाइ साइटै हेर्नु पर्दैन, खाना त रेडी गर्नु पर्यो कि 9 बजीभित्रमा, 9-10 बजीभित्रमा रेडी गर्नु पर्यो।
कान्छे कुरा
मेरो मान्यता चाहिँ त्यो हो।
यो सोनमहरूको कोले कुरो गर्नुभएछ होइन, मासु त्यो चाहिँ नकाटौँ भन्ने भयो, सुँगुर काट्ने झुन्डाइराख्ने यो कुरो चाहिँ तपाईँहरूले बुझ्नु, 7 बजी 9 बजी भन्दा मान्छे नै आउँछ।
होइन यस्तो हो,
तर एउटा के भने कान्छाले भनेको राम्रो कुरो हो, बनाउँछ मासु बिहान आएर सबैले काटिदियो भने त राम्रो कुरो हो, तर मान्छे आउँदैन।
आउँदैन हौ।
7 बजी 8 बजी भन्दा सुतेकै हुन्छ, मैले कराउने जाने अनि को अब त्यो मासु काटेर 9 बजी त हामीले खाना बनाइसक्नु पऱ्यो।
होइन यस्तो नि आपा, 7 बजी नआए पनि 9 बजी आयो, 9 बजी खाना खाँदा त पाएको हुनु भएन।
कान्छाले
हो, अनि त्यसको लागि त गर्नु पर्यो नि त अगाडि।
गर्नु पर्यो नि त।
होइन, त्यो त त्यो कमान्डरले जान्दछ नि त्यो त।
हो, यो त्यसो म के भन्छ नि, ठिकै छ।
अँ।
भोलिको दिन नि, भोलि त काटिन्छ नि, काटेर मासु भात मात्रै दिए हुन्छ दाइ, यो नदिनु पर्यो भोलि चाहिँ।
दाजु मार्बल ल्याइदिनु।
मासु भात होइन, आन्द्रा
त्यही त आन्द्रा भुँडी भने मासु नै हो नि त, यो नदिनु। अब यो दियो भने भोलि पुरा नानातिर भन्छ 10 बजीसम्म यहीँ झुमिन्छ, नसकिन्जेलसम्म दोष नबुझ्नेसम्म मान्छे जाँदैन।
दाजु
अनि उनीहरूलाई के सोच हुन्छ भने त्यहाँ त हो म मात्रै होइन सबैजना आउँछ, म नगए पनि हुन्छ, एकछिन पछि जाँदा हुन्छ भन्ने कुरो हुन्छ।
अब सबैको यही
तर टार्गेटमा चाहिँ त्यही मान्छे आएको हुन्छ क्या, किनभने जसको खालो हुन्छ नि त त्यो हिसाबले त आउनु पऱ्यो नि त मान्छे।
तपाईँले भनेको कुरो सही भयो। अब तपाईँ म 7 बजी आउँछु, अर्को 8 बजी, 9 बजी, कोही
भान्जा लिनु न, भान्जा लिनु न।
ल यहाँ धेरै पो हुन्छ ल, होइन
आउँदैन क्या भरे भेला हुने बेला।
होइन म भोलि पनि
अहिले फ्याँक्नुभन्दा त बरु
अनि त्यो मासु चाहिँ कुन दिन काट्ने त?
होइन लिनु, भोलि नै हान्नुपर्छ नि, भोलि नै काट्ने हो।
होइन, त्यही त भनेको त।
संसदले के भने
बिहान को आउँछ? अब लु आउँदै आउँदैन, एउटा कसै आउँदैन।
यता आउँछ त 4 बजी काट्ने
रम हौ भाइ,
6 बजी 7 बजी कोही पनि आउँदैन।
लिनु न भाइ, हेर्नु कहाँको हो? 4 बजी काट्छ अरे, राम्रो त ल।
आउँछ अरे।
लु राम्रो बिहान आएर काट्यो भने
बिहान होइन बिहान 7 बजी चुल्हा जलेपछि मासु चाहियो, त्यो चाहिँ दिनु पर्यो। अनि यहाँ सुन दाइ, अब पकाउने जिम्मा त हामीलाई दिनु भएको छ नि होइन? ल पकाउने जिम्मामा म छु भने म टिम लिएर आउँछु। बिहान हामीले चुल्हा जलाउँदाखेरि मरमसला पाकेपछि मासु चाहियो, त्यो दिनु सक्नु पर्यो।
हो त्यो त अनि
तर मासु चाहिँ 1 घन्टा पछि आयो भने तपाईँहरूले चाहिँ 11 बजी चाहिँ खाना दिनुपर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ हुँदैन दाइ।
हुँदैन क्या। एउटा के हो होइन,
होइन ठिक छ, ठिक छ, काट्ने काट्ने भइगयो भने भोलि बिहान पनि खानु न,
यस्तो हामी बिहान 4 बजी आइयो भने हुन्छ, बिहानै आएर काटौँला,
आधा काट्नु
एक भान चाहिँ आउँदैन अगाडि
तर कोही मान्छे आउँदैन क्या।
यो सफा
एक भान्से बनाउनु पर्छ क्या।
सफा हो क्या त?
काट्नु जस्तो लाग्छ मलाई
के एकछिन सुन्नुहोस् है।
होइन त्यो नगरौँ।
होइन पापा, त्यो किसिमले गरौँ न,
किनभने मान्छेले त्यो जसो सोच्छ त्यसै हुने हो।
त्यो मासु काट्दैन है।
अब हामीले सोच्नु पर्यो कि यसरी पनि सोच्नु पर्यो कि हामी मात्रै अगाडि बनाउनु पर्छ भन्ने पनि होइन।
त्यो दिन नकाट्ने भनेको भाइ? अँ नकाट्ने, बिहानै काट्ने। म 4 बजी म बोलाउँछु नि।
किनभने छुरी बाउले काट्दै गर्छ भने उनीहरूले चाहिँ दसैँ चौथी तयार गरेको हुँदैन केही पनि उनीहरूले। भनेपछि कि हामी चाहिँ बिहानै खानै पर्छ भन्ने मान्यता ल्याउने हो कि
जे भन्छ अब
होइन नि दाइ,
विचार बनाऊ।
अब त्यो
हाम्रो एकछिन
आउँदैन हौ जान्छ।
सायद मलाई लाग्छ कि बिहानै 9 बजी नै खाना बाँडिने हामी।
साँच्चै
हामी 9 बजी
मासुको बारेमा नि मैले भनिसकेको छु कि त्यो दिन काटिँदैन, बिहान मात्रै काटिन्छ।
ल तपाईँको जिम्मा है, ढिलो भयो चाहिँ भरे के
भने जस्तो
यो बिहान मात्रै काट्ने अरे
ल भयो भयो भयो
भाइले भने जस्तो त्यहाँ कराईमा चाहिँ मसला चढाउनु भएन।
मैले औषधि
त्यही हो।
अनि त्यो मासु बिहेको पनि मासु बनाएर ठिकै काटेको मासु
होइन
होइन यस्तो नि,
यसो हो के, तपाईँले नकाटिकन झुन्डाए पनि त गनाउनु गनाउँछ, अहिले जाडो महिना गनाउनु चाहिँ गनाउँदैन होइन। तर एउटा कुरो नि मामा, तपाईँहरूले त्यो 11 बजी नै खाना रेडी हुनुपर्छ भन्ने कुरो चाहिँ हुँदैन त्यसमा होइन। ठिकै छ, त्यो पनि रेडी होला होइन, तर पकाउने मान्छेलाई चाहिँ चाहियो क्या त्यसरी। किनभने हेर्नु न तपाईँहरूकोमा कम्ती होइन क्या दाइ, त्यो 200 के अरे बाहुनको जस्तो त्यो 110जना 120जनाको लागि होइन यो। त्यो भनेको 500को 5, 550को लगभगको खाना, त्यसको लागि त्यसमा फेरि दिन छोटो यहाँ भनेको मान्छे जब भएकोमा आउँछ, अनि 11 बजीसम्ममा
होइन
होइन
पनि एक प्लेट निकाल्न सक्यो भने
ल ल हुन्छ।
होइन यसो गरौँ न त,
यसो
बिहानै काटौँ कि, तर म हल्ला गर्दै आउँछु, को को उठ्छ को को उठ्दैन त्यो
ल
अँ त्यो भन्नु गर्छु नि। सुन्नु न पापा, तपाईँहरू टाउकोमा दुखाउनु कि?
संसदीय जिम्माले
सुन्नु, टाउको नदुखाउनु। मैले मान्छे भनिसकेको छु कि उहाँ 4 बजी आएर 4 बजी
ल ल हुन्छ हुन्छ 4 बजी होइन होइन यसो नि
यहीँ छ मान्छेहरू पनि, तर नाम चाहिँ भन्दिनँ।
सन्तोष
एक भान चाहिँ नि काटिदिनु भयो हुन्छ, एक भान पकाइदिनु हुन्छ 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 के हुन्छ
एक घन्टा भइहाल्छ त।
बडो सन्जय, जस्तै त्यो यहाँ 20 गतेको दिन
हुन्छ।
बोलाउनै भयो। भोलि चाहिँ सर तपाईँले बोलाउनु मान्छे
अब अहिले भनौँ नि 4 बजी आउँछु म, सबैभन्दा ढिलो आउने त
पाहुना डेराहरू छ,
अनि दाजु भोलि त
4 बजी काट्ने मासु काट्ने मान्छे नै ढिलो आउँछ।
आउँछ।
भोलि चाहिँ बोलाउनु।
भोलि के गर्नु भने नि,
भोलि हिजो पोथी
किन्नु परेन नि त।
होइन, अलिकति ल
अनि
कुरा
सुरक्षित राख्नु
बेलुकाको लागि
बेलुकाको लागि फेरि त्यसैको
सुँगुर चाहिँ कस्तो जसो त्यो दुईवटा ढाल्नु पर्ने कि
एउटा बिहान एउटा ढाल्ने, त्यसको गाँसा बिसाले बिहानलाई पुग्यो।
ए पछाडि तपाईँ त्यो कला फुटाउनु भयो त, बिहान एउटा हान्ने हाने किन्नु परेन, अनि बेलुका फेरि दुईवटा गर्ने।
ए बेलुका को बस्छ?
हजुर कहाँ?
को बस्छ बेलुका?
बेलुका त
यहाँ त काम गरेपछि सीमितै हो।
होइन, यसो के जस्तो कि बिहान होइन, बिहान हुन्छ नि, बिहान आउनु बित्तिकै एउटा
आफ्नो जिम्मा छ।
दुईटा सुँगुर
मासु काट्ने पछि मान्छे
कहाँ मान्छे बस्छ त हौ? तपाईँ हामी पो बस्छौँ।
होइन हौ, त्यो कुरो होइन, तपाईँले बुझ्नु भएन के।
दुइटै काट्छ, काट्छ।
के
जस्तो कि भोलि बिहानै मान्छे आउँछ नि 50 जति, एउटा फोन घोचिहाल्ने, काटकुट गर्ने, केही बनाउने, बिहानको खाना टर्यो। अनि फेरि तपाईँहरूले फेरि दिउँसो काट्नुहुन्छ नि बेलुका।
खाना बिहानको लागि टर्ने कि तपाईँले स्कुल गर्नुहुन्छ मासु भोलि बिहानको लागि?
बिहानको
बिहान त हुन्छ।
त्यही त, अनि अब त्यसको लागि त खर्च हुन्छ फेरि घरवालालाई, होइन?
दिउँसो एउटा
म चाहिँ के सोचेको छु भने अब त्यो भरै काटेर फेरि बेलुका काट्दा त अनि अप्ठ्यारो हुन्छ नि त, मान्छे नै बस्दैन।
बुढो त अब
अनि।
समुद्रलाई भनेको
हजुर ठिकै हो त, त्यहाँनिर
ए घर।
सम्झाउनु पर्छ।